Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानको तेहरानमा दुर्घटना भएको युक्रेनको बोइङ 747 विमानबारे गरेको टिप्पणी हो यो। उता बेलायत र क्यानाडाले पनि 176 यात्रु सवार PS 752 विमानलाई दुर्घटना अघि इरानको मिसाइलले लागेको सूचना प्राप्त गरेको जनाएका छन्। इरानले अमेरिकाको नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डलाई अनुसन्धानमा भाग लिन आग्रह गरेको छ। इरानको उड्डयन प्राधिकरण अधिकारी फरहाद परवरेशले एजेन्सीले आफ्नो अनुसन्धानकर्ता पठाउन सहमति पनि जनाएको जानकारी दिएका छन्। इरानमाथि मिसाइल हानेर यात्रुवाहक विमान खसालेको आरोप लागिरहँदा यस्तो घटना भएको पहिलो पटक भने होइन। पछिल्लो 4 दशकमा यस्ता थुप्रै घटना भएका छन्। यहाँ त्यस्ता घटनामा केही उदाहरणहरू प्रस्तुत गरिएको छ। युक्रेन जुलाई 17, 2014मा युक्रेनले 298 जनाको मृत्यु हुने गरी जहाज खसालेको थियो। मलेसिया एयरलाइन्सको MH17लाई विद्रोही पक्षको कब्जामा रहेको युक्रेनको पूर्वी भागमा मिसाइल हानेर खसालिएको थियो। विमान एम्स्टरड्यामबाट कोलालमपुरका लागि उडेको थियो। बोइङ 777 विमानमा सवार सबै 298 यात्रु मारिएको थियो, जसमा 193 डच नागरिक थिए। किएभरका अधिकारीहरू र पूर्वी युक्रेनलाई नियन्त्रण लिन खोजिरहेका रुस समर्थित विद्रोहीहरूले एक अर्कालाई उक्त विमानलाई मिसाइल हानेर खसालेको आरोप लगाएका छन्। सन् 2019मा नेदरल्यान्ड्सका अनुसन्धानकर्ताहरूले उक्त दुर्घटनाका लागि रसियाका सेनाले 3 सदस्यसहित 4 जनालाई दोषी करार गरेको थियो। सोमालिया 19 जनाको मृत्यु मार्च 2007-23मा। बेलारुसियन एयरलाइन्सको इल्सुनियन 276 विमानलाई सोमालियाको राजधानी मोगादिसुबाट उडान भरेको केही बेरमा नै रकेट हानेर खसालिएको थियो। दुर्घटनामा 11 जनाको ज्यान गुमाएका थिए। उक्त विमानमा बेलारुसका इन्जिनियर र प्राविधिक सवार थिए। उनीहरू 2 हप्ता अघि मिसाइल प्रहार भएको अर्को विमानको मर्मतका लागि त्यहाँ पुगेका थिए। ब्ल्याक सी 78को मृत्यु अक्टोबर 4, 2009। रसियन सिबिर टुपोलेभ 154 विमान तेल अभिभदेखि नोभोसिबिर्स्कतर्फ उडान भर्ने क्रममा ब्ल्याक सीको आकाशमा विस्फोट भएको थियो। उक्त विमानमा सवार 78 जना प्राय इजरायलीको मृत्यु भएको थियो। युक्रेनको क्रिमियन तहबाट 300 किलोमिटर टाढा उक्त दुर्घटना भएको थियो। एक हप्तापछि किएभले भुलवश युक्रेनको मिसाइलले उक्त विमानलाई खसालेको स्वीकार गरेको थियो। इरान 290 जनाको मृत्यु जुलाई 3, 1988। इरानको बान्दार अब्बासबाट युएईको दुबईका लागि उडेको केही बेरमा नै इरान एयरको एयरबस A300 इरानको क्षेत्रभित्र पर्ने पर्सियन गल्फमा खसालिएको थियो। स्ट्रेट अफ मोर्जुनको गस्ती गरेको अमेरिकाको युएस भिन्सेनियन्स युद्धपोतले विमानलाई युद्धक विमान ठानेर दुईवटा मिसाइल प्रहार गरेको थियो। विमानमा सवार 290 यात्रुको मृत्यु भएको थियो, जसमा 66 बालबालिका थिए। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा सहमति गर्दै अमेरिकाले इरानलाई 10.18 करोड अमेरिकी डलर क्षतिपूर्ति तिरेको थियो। सहमति अनुसार अमेरिकाले दुर्घटनाका लागि कानुनी दायित्व वा इरानसँग औपचारिक रूपमा माफी मागेन। अमेरिकाले पछि युएसएस भिन्सेनियनका कप्तान बिल सी रोजर्सलाई लिजियन अफ मेरिट पुरस्कारले सम्मानित गरेको थियो। रसिया 269 जनाको मृत्यु सेप्टेम्बर 9 सन् 1983। गलत बाटो हिँडेको दक्षिण कोरियाको कोरियन एयर आबद्ध बोइङ 747 विमानलाई सोभियत फाइटर विमानले सखालिन टापु नजिक खसालेको थियो। दुर्घटनामा 269 यात्रु र चालक दलका सदस्यले ज्यान गुमाएका थिए। दुर्घटनाको 5 दिनपछि सोभियत सङ्घका अधिकारीहरूले दक्षिण कोरियाको विमान खसालेको स्वीकार गरेका थिए। सिनाई मरुभूमि 108 जनाको मृत्यु फेब्रुअरी 21, 1973। त्रिपालबाट कायरोका लागि उडान गरेको लिबियन अरब एयरलाइन्सको बोइङ 727 विमानलाई इजरायलको फाइटर विमानले सिनाई मरुभूमिमा खसालेको थियो। विमानमा 112 जना सवार रहेकोमा 4 जना बाँच्न सफल भएका थिए। सिनाईमा रहेको आफ्नो सैन्य बेसमाथि उडेपछि इजरायलको सेनाले खसालेको थियो। इजरायलका अधिकारीहरूले विमानले ल्यान्ड गर्न नमानेपछि आफूहरूले बाध्य भएर खसालेको बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुर्घटना हुनुअघि युक्रेनको विमानलाई मिसाइलले आकाशमा हानेको दावी गर्दै भिडियो सार्वजनिक भएको छ। अल जजिरामा प्रकाशित समाचारका अनुसार इरानको तेहरान स्थित विमानस्थलबाट उडान भरेको विमानलाई मिसाइल लागेको र त्यसको केही समयमा नै बुधबार दुर्घटनाग्रस्त बनेको दावी गर्दै भिडियो सार्वजनिक भएको हो। इरान र अमेरिकाबीच जारी तनावबीच युक्रेनी इन्टरनेसनल एयरलाइन्सको PS 752 विमान एमा खोमी अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार उडान भरेको केही समयमा दुर्घटना भएको थियो। दुर्घटनामा विमानमा सवार 176 जनाको मृत्यु भएको थियो। उक्त भिडियो पहिले न्युयोर्क टाइम्स र सीएनएनमा सार्वजनिक भएको थियो। उता क्यानाडेली, अमेरिकी र बेलायती अधिकारीहरूले पनि गुप्तचरको सूचना हवाला दिँदै विमानलाई इरानको मिसाइलले खसालेको दावी गरिरहेका छन्। भिडियोमा पारण्ड भन्ने स्थानको आकाशमा सानो विस्फोट भएको देख्न सकिन्छ। यो त्यही स्थान हो जहाँबाट विमानले सङ्केत पठाउन बन्द गरेको थियो, न्युयोर्क टाइम्सले भनेको छ। पत्रिकाका अनुसार विस्फोट भएको केही मिनेटसम्म विमानले उडान भरेको र विमानस्थलतर्फ फर्कने प्रयास गरेको उल्लेख गरेको छ। त्यसपछि विमान पड्कियो र दुर्घटनाग्रस्त बन्यो। विस्फोटको ठूलो आवाज पनि सुन्न सकिन्छ, समाचारमा भनिएको छ। स्वतन्त्र अध्ययनकर्ता र नागरिक पत्रकारको समूह बेलिड क्याटको भूगर्भिक प्रवृत्ति र अन्य उपायहरू प्रयोग गरेर उक्त भिडियो पारण्ड भन्ने स्थानमा नै लिएको दावी गरेका छन्। न्युयोर्क टाइम्स र सीएनएनले उक्त भिडियो आफूहरूलाई इन्टरनेट स्वतन्त्रताको अध्ययनकर्ता नारिमान घारिबले उपलब्ध गराएको र उनले त्यो भिडियो अन्य व्यक्तिबाट पाएको उल्लेख गरेको छ। घटनाको बेला ती व्यक्तिले किन भिडियो खिचिरहेका थिए भन्ने प्रश्न भएको छैन। बेलिड क्याटले भने दुर्घटना मिसाइल प्रहार भएको हुन सक्ने र त्यसैले ती व्यक्तिलाई भिडियो खिच्ने प्रेरित गरेको हुन सक्ने बताएको छ। न्युयोर्क टाइम्सले पनि गोली प्रहार गरेको जस्तो आवाज सुनेपछि ती व्यक्तिले भिडियो खिच्न सुरु गरेको उल्लेख गरेको छ। अल जजिराले उक्त भिडियोको स्वतन्त्र पुष्टि गर्न नसकेको जनाएको छ। इरानले भने विमानमाथि मिसाइल प्रहार गरेको आरोपको खण्डन गरेको छ। यो सबै इरान विरुद्ध मनोवैज्ञानिक युद्ध हो। दुर्घटनामा ज्यान गुमाएका नागरिकलाई राज्यले आफ्नो प्रतिनिधि पठाउन सक्छन् र हामी बोइङलाई पनि ब्ल्याक बक्सको अनुसन्धान प्रक्रियामा सहभागी हुन अपिल गर्दछौँ। सरकारका प्रवक्ता अली रोबैलाई उद्धृत गर्दै इरानको सरकारी टेलिभिजनले जनाएको छ। त्यस्तै इरानको विदेश मन्त्रालयका प्रवक्ता अब्बास मौसमीले क्यानाडालाई विमान दुर्घटना सम्बन्धी गुप्तचरको सूचना साझा गर्न आग्रह गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले बिहिबार इरानलाई दुर्घटनास्थलको अध्ययन गर्न क्यानाडाली र अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूलाई अनुमति दिनुपर्नेमा जोड दिएका थिए। अमेरिकाले इरानका कुइस फोर्सका कमान्डर फोर्समा सुलेमानीको हत्या गरेको बदलामा इरानले इराक स्थित अमेरिकी बेसमा मिसाइल हमला गरेको केही समयपछि विमान दुर्घटना भएको थियो।